Hello everybody, good morning and welcome back to my channel. हामी हिजो काठमाडौँबाट आयौँ। काठमाडौँबाट आएर बजारमा हामीले लेग्स ट्रेन गऱ्यौँ। एकदमै धपडी भयो कि धेरै, अब एस्थेटिक टेकओभर यताउता ट्राभलिङले गर्दा धपडी भएर एकदमै धेरै स्ट्रेस भएर भनौँ न, काइन्ड अफ स्ट्रेस भएर मलाई सन्चै भएन। हजुरहरूले मेरो आवाजले थाहा पाउन सक्नुहुन्छ होला। हिजो बेलुका म 2 बजीतिर निदाएँ, किन भन्दा निन्द्रै लागेन कि, एकदमै चिडचिड चिडचिड हुने। I don't know why, धुलोले गर्दा हो कि जाडोले गर्दा हो कि स्ट्रेस धेरै भएर हो कि काम ज्वरो पनि आयो मलाई हिजो बेलुका। अहिले चाहिँ त्यस्तो ज्वरो केही पनि छैन, तर आवाज चाहिँ थोरै चेन्ज भएको छ। I hope हामी छिट्टै नै रिकभर गर्छौँ होला। एनिवे, अब हिजो भिडियो बनाउने भनेको, हिजो मैले मेरो क्यामेरा चार्ज गर्नै बिर्सेको रहेछु, एकदमै थोरै रहेछ ब्याट्री। सो मलाई त सेफ जोनमा बसेर भिडियो बनाउन मन लाग्छ क्या। भिडियो बनायो बनायो, लास्टमा पोजिङ गर्ने बेलामा अथवा केही एक्सर्साइज नसकिँदै ब्याट्री गयो भने त मजा आउँदैन नि त। त्यही भएर चाहिँ दुईवटा ब्याट्री छ मसित, दुइटै ब्याट्री चाहिँ एकदमै फुल चार्ज गर्छु मैले, अनि त्यसपछि युट्युब भिडियो सुट गर्छु कि। एउटा ब्याट्रीले पनि नजाने त होइन, तर मैले हजुरहरूलाई भने बिचमा के भयो भने ज्याउ हुन्छ नि त, मजा आउँदैन नि त। सो त्यही नै थियो। आज हामी ट्रेन गर्दैछ हाम्रो ब्याक र थोरै ह्यामस्ट्रिङ्स अनि एब्स है, यति तिनवटा मसल्स हामी आज ट्रेन गर्दैछौँ। सो मैले हजुरहरूलाई के भन्दै थिएँ भन्दा, म 2 बजे सुतेँ अनि म त 4 बजे उठेँ, 4 बजे उठेँ अनि त्यसपछि निन्द्रै लागेन, काम ज्वरो आयो, सुत्न खोज्छु निन्द्रै लाग्दैन। त्यसपछि एकछिनपछि त यत्तिकै निदाएछु अनि बिहान 10 बजे उठेको म। त 10 बजे उठेर भर्खरै खानासाना खाएर एकछिन भिडियो बनाउँछु भन्ने सोच थियो कि अब युट्युबमा एकदम कन्सिस्टेन्ट हुने हो, भिडियो बनाउँछु भन्ने सोच थियो। त्यही भएर अहिले अब भर्खरै खाना खाएर म भिडियो बनाउन लाग्यो। अनि हामीलाई आज बजार एकदमै जरुरी कामले जानुपर्ने छ कि। सो अब बिहान मर्निङ ब्रेकफास्ट मैले ओट मिल र प्रोटिन कन्ज्युम गर्नुपर्ने हो, तर आज हामीले पाइएन। सो त्यही भएर म चाहिँ क्यारी गरेर लान्छु कि ओट्स र प्रोटिन। म हजुरहरूलाई देखाउँछु है त मैले कसरी क्यारी गर्छु भनेर। सो यो चाहिँ तिरामिसुको बट्टा हो। तिरामिसु भनेको चाहिँ डिजर्ट हो है, हजुरहरूलाई थाहा छ कि नै। यो चाहिँ अस्ति एकदम भाइरल भएको थियो कि टिकटकमा, तिरामिसु तिरामिसु भनेर आइरहेको थियो लगभग 6-7 मन्थ अगाडि। र हामीले कस्तो हुँदो रहेछ त नि यो ट्राई गरौँ न भनेर ट्राई गऱ्यौँ, ठिकै लाग्यो, त्यस्तो बवाल लागेन, तर यो बट्टा चाहिँ एकदम राम्रो लाग्यो। यो अब मैले चाहिँ तिरामिसुको पाउने ठाउँबाट बट्टाहरू चाहिँ लिएर आएँ कि दुई तिनवटै। सो यो बट्टा चाहिँ कसरी बवाल छ भन्दाखेरि हामीले यसमा ओट्सहरू हालेर क्यारी गरेर हिँड्न पाउँछौँ कि। सो यो चाहिँ वेइङ मेसिन, मैले चाहिँ यो युज गर्छु वेइङको लागि। बट्टा हालेर जिरोमा सेट गरेर 50 grams oats, okay. So 50 grams muscle ब्लेजको high protein chocolate oats. यसको टेस्ट अति नै मिठो छ। चेकआउट गर्नको लागि muscleblaze.com.npमा गएर डिस्काउन्ट कोडको ठाउँमा अविनाश 5 टाइप गर्न सक्नुहुन्छ टु गेट एक्स्ट्रा डिस्काउन्ट। अनि यो चाहिँ प्रोटिन फ्युल वानको इम्प्याक्ट वे प्रोटिन, यसलाई चेकआउट गर्नको लागि पनि सेम लिङ्क र डिस्काउन्ट कोडको ठाउँमा सेम कोड। सो यो पनि एउटा मसल ब्लेजकै कम्पनी हो, दुइटै मसल ब्लेजकै हो। यो पनि चक्लेट फ्लेभरमा भएको हुनाले एकदम अमान चाहिँ फिल हुन्छ है। एकदम धेरै चक्लेटी भयो भने पनि अमान फिल हुने भयो नि त, तर केही छैन। यो खासमा मैले अर्को फ्लेभरमा मगाउनु पर्ने हो, चक्लेटमा मगाएँ, ठिकै छ। सो यो चाहिँ हामीले यहाँ राख्छौँ। डाइटमा चाहिँ कम्प्रोमाइज नै गर्ने होइन क्या, बाहिर गएर जे पायो त्यही खानुभन्दा बरु म घरबाटै क्यारी गरेर लिएर जान्छु। अब मैले बल्किङ गर्दैछु, अब बल्किङ गर्दैछु भनेर बाहिरको जे पायो त्यही खाइदियो भने त मेरो त्यो फ्याट लाग्दिन्छ कि। अनि मान्छेहरूले भन्नुहुन्छ नि, 500 क्यालोरी मैले हेल्दी खानेकुराहरूबाट पुऱ्याउनु र 500 क्यालोरी मैले जङ्क फुडहरूबाट पुऱ्याउनु एउटै त हुन जान्छ नि। किन भन्दा at the end of the day calorie त म्याटर गर्छ। As long as you are in caloric deficit you lose weight, as long as you are in caloric surplus you will gain weight. तर त्यो क्यालोरी कस्तो फुड सोर्सबाट आइरहेको छ त्यो चाहिँ मतलब गर्नु हुँदैन क्या मान्छेहरूले, तर त्यस्तो हुँदैन है। अब 500 क्यालोरी हजुरहरूले मोमोबाट पुऱ्याउनु भएको छ भने हजुरहरूलाई खानुहुन्छ तर पेटै भरिँदैन कि, अनि त्यसको न्युट्रिसियस पनि हुँदैन नि त। सो त्यो क्यालोरी वर्थ इटै हुँदैन क्या, बुझ्नुभयो नि। अनि हजुरहरूले त्यो 500 क्यालोरी एकदमै ओट्सबाट अनि एकदमै राम्रो खानेकुराहरूबाट पुऱ्याउनु भयो भने त्यो अब वर्थ it पनि हुन्छ र एकदम पेट भरि पनि राख्छ। सो फुडहरूमा चाहिँ एकदम सेलेक्टिभ हुनु होला, राम्रो खानेकुराहरू मात्र खानु होला। ओके एभ्री वान, अब हामी यो प्याक गरेर जिम जान्छौँ। अब हजुरहरूलाई जिममै गएर भेट्छु। ओके, सो हामी जिम आइसकेका छौँ र अहिले प्रि वर्कआउट खान लाग्यो। हामी चाहिँ छ नाइटमेयर राइड प्रि वर्कआउट, बेस्ट लाग्छ मलाई प्रि वर्कआउट। यसमा 300 mg caffeine हुन्छ, जसले गर्दा वर्कआउटको टाइममा बेस्ट फिलिङ हुन्छ, तर बेलुका राति सुत्न चाहिँ लास्ट नै गाह्रो हुन्छ। सो त्यही भएर हामी फुल स्कोप खाँदैनौँ, हामी लगभग हाफ स्कोप जति खान्छौँ। And the bloodberry flavor insane. ऱ्याथेक्स पनि बवाले चार्ज हान्थ्यो, र ऱ्याफेक्स र यो चाहिँ बलै चार्ज गर्ने कि। प्रि वर्कआउट भनेको कस्तो हुनुपर्छ भन्दा वर्कआउटको टाइममा एकदमै एनर्जी दिएर छिट्टै क्र्यास नहुने कि। अब एनर्जी दियो दियो तर क्र्यास भइदियो भने त अर्को हेडेक हुन्छ। सो क्र्यास नहुने प्रि वर्कआउट चाहिँ बेस्ट हुन्छ। होपफुली यो चाहिँ क्र्यास हुँदैन क्या छिट्टै, which is best thing. मजा आउनेवाला छ आज ब्याक ट्रेन गर्नको लागि। या सो मैले यो ब्याग चाहिँ जिमभित्रै लिएर जान्छु, किन भन्दाखेरि अब यसमा मेरो क्यामेराको ब्याग छ, यसमा मेरो हेडफोनहरू छ, चार्ज सकियो अथवा केही भयो भने हामी युज गर्न पाउँछौँ नि त माथि नआइकन। सो त्यही भएर यो ब्याग मैले उतै लिएर जान्छु। सो ओके, स्टार्ट गरिदिउँ वर्कआउट। ओके, सो फर्स्टमा we'll start with lat pull down. Lat pull down गरेर हेर्नै पर्छ है वर्कआउट के के छ भनेर। ओके, सो वर्कआउट चाहिँ मेरो यसरी हुन्छ है, यहाँ सबै सेभ हुन्छ। सो ऱ्यान्डम चाहिँ हुँदैन, ऱ्यान्डम हुनु पनि हुँदैन। सो फर्स्टमा हामी स्टार्ट गर्छौँ ल्याट पुल डाउनबाट। ओके, सो मलाई हिजो क्वेसन आइरहेको थियो कि हजुरले पुलअप, डिप्स जस्तो एक्सर्साइजहरू किन गर्नु हुँदैन भनेर। सो यसको स्ट्रेट एन्सर चाहिँ because I don't like those exercises. र डिप्समा चाहिँ मेरो स्ट्रेट आउट ट्राइसेपमै पर्छ क्या एकदम tension. So that's why I prefer अरू एक्सर्साइजेस रादर देन डिप्स। र पुलअपमा चाहिँ त्यस्तो धेरै टेन्सन फिल भएको जस्तो लाग्दैन मलाई if compare to lat pull down. So I prefer lat pull down over pullups always. पछि फ्युचरमा यदि नयाँ केही ट्राई गर्न मन लागेको छ भने will definitely try pullups, तर अहिलेको लागि चाहिँ lat pull down is working for me. र जुन कुरा मेरो लागि वर्क गरिरहेको छ त्यो कुरा चेन्ज गरेर कुनै फाइदा छैन। सो यस, अहिले चाहिँ म ल्याट पुल डाउनै गरिरहेको छु। Always forms will be our top priority. Okay, so lat pull down गर्दाखेरि चाहिँ मैले के कुरा फिल गरेँ भन्दा, जस्तै हामीले यता यो पोजिसनबाट तल तानिन्छ नि, त्यसो हामीले यो पोज गरिरहेछौँ कि, यो पोज गरेर ब्याक डबल बाइसेप गरेर तल तानिरहेछौँ। सो यो इमेजिन गर्नाले चाहिँ एक्स्ट्रा टेन्सन पर्ने रहेछ, यो चाहिँ मैले भर्खरै फिल गरेँ। Try it out, try it out. अब हजुरहरूको लागि वर्क गर्छ भने it's fine. सानो टिप्स भनौँ न। सो ट्राई गर्नुहोस् हजुरको नेक्स्ट ब्याक सेसनमा when you are doing lat pull down. So मेरो लागि चाहिँ it work, हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोस्। Okay, so this exercise called low row. यो चाहिँ हाम्रो रम्बोइड्स र लोवर ट्रापिजियसमा टार्गेट गर्नको लागि एक्सर्साइज हो। सो यो एक्सर्साइजको हामी गर्छौँ 3 सेट्स अफकोर्स र 10 to 12 reps. Let's see कस्तो हुन्छ। अब एकदम स्लो सेन्ट्रिक स्क्विज गर्ने बेला फास्ट, र अघि मैले हजुरहरूलाई भनेको जस्तै ट्याक्क हामीले कुनै ब्याकको लागि पोज गरिरहेछौँ भनेर इमेजिन गऱ्यो भने राम्रो टेन्सन पर्छ क्या। सो यो पनि will follow that. Okay, so start गरिदिउँ। ओ सिट, माइक धन्नै नभएको यार। माइकको चाहिँ केयर गर्नुपर्छ किनभने चेस्ट दबिन्छ नि त नि, यहीँ नै राखिन्छ भने माइक। Okay, so let's go. Okay, so यो चाहिँ सिङ्गल ह्यान्ड रो, युनिल्याटरल भइहाल्यो। इम्ब्यालेन्स पनि फिक्स हुन्छ, प्लस अलिकति एउटा मात्र साइडमा फोकस गऱ्यो भने अलिकति धेरै माइन्ड मसल कनेक्सन बेटर हुन्छ। एज अ रिजल्ट मसलमा टेन्सन पनि बेटर पर्छ। सो स्टार्ट गरिदिउँ 8 to 12 rep. What a tension, man.
ओके सो एभ्री वान, हामी घर आइसकेका छौँ। अब मैले जिममा चाहिँ क्यामेराबाट भिडियो रेकर्ड गर्छु नि त, सो फोनबाट चाहिँ मैले अहिले रिसेन्टली रेकर्डिङ गर्न स्टार्ट गरेको छु। I don't know voice quality कस्तो आएको छ। I believe, I hope राम्रै आएको होला, किन भन्दाखेरि एकदम क्लोज्ड ठाउँ छ कि मेरो रुम अहिले, ओपन छैन, सो बाहिरको नोइजहरू नआएको होला। अहिले चाहिँ मैले यो म्याक युज गर्दिनँ कि डेलको ल्यापटप युज गर्छु। सो त्यही भएर मैले चाहिँ ड्राइभमा अपलोड गरेर यो फोनबाट भिडियो त्यहाँबाट क्यापकटबाट एडिट गर्छु मैले, अनि क्यापकटमा हालेर त्यसपछि त्यसरी गर्नुपर्छ क्या। अब भेरी सुन हामी म्याकबुक पनि लिनेवाला छौँ। हजुरहरूलाई अब मैले म्याकबुक लिन्थेँ, मैले चाहिँ सिल्भरमा इन्भेस्ट गरिदिएँ क्या। सो ठिकै छ, इन्भेस्टमेन्ट गर्नु एकदम राम्रो कुरा हो। अब मलाई जस्तो केही पनि छैन, चलिरहेको छ डेलको ल्यापटप। अब अझै पैसा आउँछ, अझै इन्भेस्ट गर्छु म म्याकबुक किन्नुभन्दा पनि। इन्भेस्टमेन्ट चाहिँ एकदम जरुरी छ। सिल्भरमा चाहिँ हजुरहरू सबैले एकचोटि कन्सिडर गर्नु होला, को को इन्भेस्ट गर्नु खोजिराख्नु भएको छ। एकदम राम्रोसित बढिरहेको छ क्या। सो त्यही नै हो, यो आजको भिडियोको लागि यति नै थियो। अब म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्छु। आजको भिडियो जस्तो इन्टरटेनिङ नभए पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। सधैँ यस्तो राम्रो खत्रै भिडियो, कोल्याब भिडियो त बनाउन सकिँदैन नि त। यही नै छ मेरो डेली लाइफ, यस्तै नै छु म, यही नै हो मेरो रियल सेल्फ। अब अरू के भनौँ हजुरहरूलाई। ओके एभ्री वान, भर्खरै म जिमबाट आएको, अब म खाना खाएर एकछिनमा चाहिँ सुत्छु। म भेट्छु हजुरहरूलाई नेक्स्ट भिडियोमा। Bye bye everyone.